डर लाग्छ हौ, कसरी बोक्नु बोक्नु हुन्छ।
ए टाउको टाउको त यसो गर्नु पर्यो नि त।
सपोर्ट गर्न टाउको पुरा छिरेको छ भित्रै, नानी साह्रो टाढो भित्र छिरेको। ओ यस्तो यो
छिटै।
तलबाट ए यो चाहिँ उयो कम्प्लिट भएको छैन कि।
किचन चाहिँ यो हो नाना, कम्प्लिट भएको छैन।
खुसी लाग्यो सबैजना आउँदा। जोना पनि भोलि फर्किँदै रहेछ। सबैजना आइदिनु भयो। Thank you so much for your kind visit. तपाईँहरूलाई देख्दा साह्रै खुसी लाग्यो। अब फेरि पनि यस्तो भेटघाट फेरि अझै मजाले हामी गर्नेछौँ।
हजुर।
उसले भनेको चाहिँ आएको छैन रिपोर्ट, टक्कै भएको रिपोर्ट त्यहाँदेखि डक्टरको अब सबैको स्पेसलिस्ट आयो, डक्टरहरू डिस्कस गर्यो, मेरो लागि गर्न सक्छु भनेर त्यसबाट ओके, त्यसरी तपाईँले यो गर्न सक्छु, म यो गर्दैछु। र उनीहरू एग्री भयो भने अब डक्टर यो यस्तो छ कि म यसलाई गर्न सक्छु, त्यहीँ डिस्कस गर्छ।
हेलो साथीहरू, ल आजको ब्लगिङ स्टार्ट भइसकेको छ है। सो तपाईँहरू फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा।
बत्तीको पुरा पो छ त मेरोमा त।
सो आज धेरै दिनको बादमा यता हाम्रो जोना भाइ, यता हाम्रो
जनब उठाइदियो दैलो
एरोन भाइसँग है यहाँबाट निस्किँदै गरेको अवस्था। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ अब भन्दा चाहिँ हो, आज चाहिँ जोसिला बहिनीको घरमा चाहिँ हामी जाँदैछौँ भिजिटको लागि, यसो के कसो भनेर हो।
जनब सिट मिलाइदिनु, बाङ्गो टेढो भयो।
सिट अलिकति मिलाइदिउँ
माथि उमाथि रोडमा लेख्नु।
ल। ल हाम्रो एलिना मिस पनि जानुहुँदैछ। सरी भने
यो कुरा त मेरो छेउमा नदेऊ हौ,
खै आमाको
के चाहिँ छ हौ यहाँ त्यस्तो डरलाग्दो नि?
गरौँ गरौँ छ।
के चाहिँ छ, पैसाहरू छ होला।
अबै क्रोकोडाइल
ल यता एलिना पनि आजको हाम्रो प्यासेन्जर।
एकैको चक्लेट
एलिना त माथि
केही हेर्दैछ, केही उयो हेर्दैन।
मनुको घरमाथि निक्लिराख्दा हुन्थ्यो नि। ब्याग सब यहाँ खोज्दैछ।
चुइगम खोज्दैछ अन्त, चुइगम
छुर्पी चाहिँ
भए पाइन्छ छ तेरोमा साथी अलिअलि
पछाडिपट्टि
चुइगम रहेछ, चुइगम रहेछ है।
चुइगम।
चुइगम हो, चुइगम।
तर सुत्छु आज चाहिँ। Rider group
rider group train छ नि यहाँ।
ल अब हामी चाहिँ डरलाग्दो बाटो आइपुग्यौँ।
यो हेर्नुको लागि चाहिँ नेपाल जानु पर्दैन नि, नेपालको भिर यहाँ छ नि त।
हो त अन्त
मुनि त उयो पो लागिरहेको छ, बादल पो लागिरहेको थियो यहाँ त रेनी सिजनमा।
नानालाई पछाडि कुर्कुच्चा गाडेर भन्दैछ त्यहाँ।
यहाँबाट चाहिँ उता जाने प्लानिङ हुँदैछ यहाँ।
पछाडि कुर्कुच्चा चाहिँ होइन, मलबासको भाटा बनायो भने पुग्छ होला तल।
भाइ यस्तो डरलाग्दो छ अन्त यहाँ त।
हजुर।
शान्ति नाना, त्यो कुर्कुच्चा गाड्दा त भाँसिन्छ हौ है, हिँड्छ हौ।
कस्तो चाहिँ धुलो उठ्छ है।
हो, फर्केन भने चाहिँ
अब हाम्रो चाहिँ सानो ब्रेक भइरहेको छ यहाँ बाटोमा।
मलाई पनि अघि कस्तो भोक लाग्यो।
जग्गा पो
कट्याङ
कहाँ भन्छ, कट्याङ चाहिँ नामताङतिर पो हो त,
रवि धुरा है के भन्यो?
फोङ्लाहरू पर्छ होला।
होइन दुईटा छ।
यहाँ चाहिँ हामी सब्जी बाहिर किनिसकेर यहाँ एकछिन अलिअलि खाजा र चियाहरू खाँदै गरेको यता छुनुहुन्छ।
चियाको दाम नमिलेर पनि भन्नु।
यता स्टेट्युन चाहिँ बिमार भएर चल्दै नचल्ने भइहाल्यो।
उता उता नानी
यिनीहरू चाहिँ यहाँ तिनजना आसमा, आसमा हो तिमीहरू, आसमा हो, आसमा हो। यहाँ चाहिँ
बोक्नु भनेको एकछिन पनि बोक्नु पाएन नाना, एकछिन पनि बोक्नु पाएन हौ मेरो भान्जी त एकछिन पनि।
एकछिन पनि बोक्नु पाएन अरे जोसेफले चाहिँ भान्जीलाई। मा यता ऊ छुनासँग, मामासँग मिल्ने भए पो।
कम्ती माया लाग्दो।
छुनाले त लिरिक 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 एन्टिना हल्ला जस्तो हल्लाउँछ है।
कस्तो नराम्री हाल्ने म त बोकेको, खै राम्रैले बोक्छ भन्नु नि होइन है।
ऊ फेरि अर्को मामा पनि आइपुग्यो, कान्छे मामा।
मलाई त अलिक ठुलो भएर बोक्छु नि म, सानोमा डर लाग्छ नि त।
जाडो हुँदैन के हो?
त्यो चिसो त अलिक चिसो हुन्छ जस्तो लाग्यो मलाई।
हो त्यसो। चोली चोली खोकी आयो, खोती आयो, खोती।
आपै
चिसो लाग्यो, चिसो नानीलाई चिसो।
हेर्नु नि यहाँ, यहाँ
खै सोध्नु नि मलाई इन्टरभ्यू हो,
के सोध्नु?
सेल्फ सस्टेन ठाउँ रहेछ भनेर भनेको।
यहाँ हेर्नु नि, यहाँ
ऊ माथि हेर्दै इस्कुसको उयोहरू
अँ यहाँ हेर्नु नि, त्यही भनेको हो
यहाँ यहाँ मुनि पनि छ।
यहाँतिर चाहिँ अर्ली भेराइटीको हुन्छ नि त। यहाँतिर चाहिँ इस्कुस चाहिँ यहाँतिर चाहिँ एकदम, यहाँदेखि त सिलगढीहरू पनि जान्छ त इस्कुस त
ऊ त हेर्नु पनि त डर लाग्ने रहेछ नि त हौ। तर हाम्रो मचान रहेछ नि,
यहाँतिर।
यहाँको
है। उयो चाहिँ योतिर चाहिँ यो अलिक
तर यहाँ त्यो छिटो हुने खालेको हो यो।
हो त, अर्ली भेराइटीको।
छिटो हुन्छ ल छोना यहाँको।
त्यो गऱ्यो भने यस्तो हुँदो रहेछ। आमामामा, इस्कुसको मचान चाहिँ यो खालको लगाउनु पर्ने रहेछ परसम्म। अहिले बुद्ध त मैला पो रहेछ।
मैला परेछ।
बिमार होइन रहेछ। छुन त अचली,
छोरीको त निन्द्रा लागिरहेको छ।
छुन त अतली र छुन ढिलो भइसक्यो भने
ढिलो त भयो निकै।
निकै ढिलो भयो नि हौ, भरे बात मार्नु।
छोरी
छुन पनि खिच्ने रहेछ अलिकति।
लुगाको यस्तो यसो गर्दैछ लुगा।
लु जाउँ मम्मा खै
लु जाउँ होला हौ अब त।
आमा तल वासरुम जानुभयो,
ए जानु कसरी जानु
आइन्जेल चिया त अन्त
जानुभयो
एलिना तल?
तातो तानेकै हो।
तल मुमा देमा आफै गएछ त वासरुम जा त बहिनी।
साह्रै नै झोला कस्तो छ के छ कहाँ छ सोध्दै बुझाउ त बहिनी।
तलनिर अरे।
होइन हौ,
म त नानीले गर्दा अब
पैसा दिनु नि हौ। त्यो त 600मा दिन्छ तर ल जाउँ न जिरेनियम
के चाहिँ हो? नलैजाऊ हो, नलैजाऊ।
यहाँ म आजभन्दा फेरि
यहाँ चाहिँ जेरेनियमहरू दामी दामी रहेछ। एलिनाले चाहिँ पुरा मन पराउँदैछ। यो चाहिँ 400 पट रहेछ एउटा पटको चाहिँ। अनि एलिनाले चाहिँ पुरै मन पराउँदैछ, लान्छु भन्दैछ। अब हेरौँ, यो सेलको लागि राखेको रहेछ।
हेलो, हामी चाहिँ अब पुग्न आँटेको छौँ कामराङको रोडतिर जाँदैछौँ।
खानापिना पनि गर्छ उसले।
यति दामी बनाउँछ पनिरहरू
अन्त आज चाहिँ एकदमै ढिलो हुने कुरा छ यहाँनिर, रात परिसक्दाखेरि चाहिँ पुगिने रहेछ।
कुखुराहरू कति मजाले बनाउँदैन अस्ति उयो के परे छोडेछु कि
ल आइपुग्यो हामी चाहिँ यहाँनिर।
गएर बातमा न
ल्याएको बाँसको लिएर
यहाँ चाहिँ जोइसले रोपेको प्याज पुरा प्रोग्रेसिभ भएको छ हौ। कामराङ आएर त प्रोग्रेसिभ भएछ नि हौ, यस्तो रोप्नु थालेछ।
लायुङला जयमा बोक्नै डर लाग्छ हौ, कसरी बोक्नु बोक्नु हुन्छ।
ओइ
ए टाउको टाउको त यसो गर्नु पर्यो नि त।
टाउको सपोर्ट गर्ने टाउको पुरा छिरेको छ भित्रै। नानी साह्रो टाढो भित्र छिरेको।
ए यतिको छ हौ,
ओ यस्तो यो बटाउनुहरू गर्छ तिमीहरूले?
मैले रोपेको कि भर्खर उयो मात्रै गरिरहेको छु।
के गर्छ?
मैले रोपेको आमा यो उयो प्याज पनि मैले रोपेको, तर अलिक लेट भयो भन्दै
हुँदैन रहेछ खानु।
यो कुकुर चाहिँ हाम्रो होइन।
सुनाको घरमा फर्स्ट टाइम आएको।
माथि पऱ्यो
कुनी ढिलो भयो भन्दै थियो कि साग खानुपर्छ होला हौ।
साग
लाइनलादेखि कस्तो राम्रो छ, तलबाट आएको अर्काको। यो फुल सबै फुलिसकेको है नाना, स्याहारेन नभन् कि दामी फुलेको थियो तर
ए अँ रहेछ।
यहाँ चाहिँ साह्रो पर्छ है आमालाई सिँढीमा
फुलिसकेको हो।
जस्तै कसले
गर्नै।
लायुङ कति साह्रो राम्री हौ, कति साह्रो राम्री हौ।
यो खासमा भाइ यस्तो थियो कि प्लान चाहिँ यहाँ पर भतिजले फेरि चेन्ज गर्यो नि, मानेन नि।
हामीसँग त पापासँग मात्रै हो। लायुङ निदा लाग्यो।
यसो गरेर चाहिँ यहाँ मुनिपट्टि
बुहारीले जोसियालाई खेलाउनु दिएछ 2 दिनमा ढुट्टो।
कसलाई खेल्नु दिनुभयो तपाईँले?
होइन हौ, पापाले सबै ए आमा आउनु नाना फ्यान अलिक कम्ती गरौँ। शीतल भयो आमा, कस्तो गरम छ।
बारीको लागि हाम्रो गएर काजीलाई खुसी बनाएर आउँदा त कोनि दुईटा अलैँचीले गर्दा अलिकति बढाउनु दिएन अरे।
म उयो गरिदिन्छु यता देमालाई
त्यहाँनिर कस्तो
त्यो उकालो चढ्ने छ नि त्यहाँ, हो त्यता त दुईटा अलैँचीको बोटले गर्दा नदिएको, फेरि बुथमा बस्ने मान्छे।
होइन तपाईँलाई पऱ्यो भने ठिक्कैको छ कि यो तातै भएर अघि बोइल भएर उयो भएको जना खिर ल।
एकको डबल दिनु भनेपछि त अन्त छिटै
रिगन तलबाट ए यो चाहिँ उयो कम्प्लिट भएको छैन कि
किचन चाहिँ यो हो नाना,
कम्प्लिट भएको छैन।
लु आउनु बित्तिकै मोमो।
यो मोमो कलर किन यस्तो भएको जोइस?
बिटरुट लाउनु भएको अरे नानाले।
ए
दामी थियो नाना, कलर डिस्कलर भयो हौ,
हामी आउँदा आउँदा डिस्कलर भएछ,
यो चाहिँ बिटरुटले गर्दा यस्तो भएको।
डिस्कलर भयो नि।
आउँदा आउँदा यस्तो भएछ।
यो मम्मीलाई
अलिक बेसी
बुवारीले जोसियालाई खेलाउनु दिएछ 2 दिनमा ढुट्टो।
कसलाई खेल्नु दिनुभयो तपाईँले?
होइन हौ, पापाले सबै ए आमा आउनु नाना फ्यान अलिक कम्ती गरौँ। शीतल भयो आमा, कस्तो गरम छ।
बारीको लागि हाम्रो गएर काजीलाई खुसी बनाएर आउँदा त कोनि दुईटा अलैँचीले गर्दा अलिकति बढाउनु दिएन अरे।
म उयो गरिदिन्छु यता देमालाई
त्यहाँनिर कस्तो
त्यो उकालो चढ्ने छ नि त्यहाँ, हो त्यता त दुईटा अलैँचीको बोटले गर्दा नदिएको, फेरि बुथमा बस्ने मान्छे।
होइन तपाईँलाई पऱ्यो भने ठिक्कैको छ कि यो तातै भएर अघि बोइल भएर उयो भएको जना खिर ल।
एकको डबल दिनु भनेपछि त अन्त छिटै
रिगन तलबाट ए यो चाहिँ उयो कम्प्लिट भएको छैन कि
किचन चाहिँ यो हो नाना,
कम्प्लिट भएको छैन।
लु आउनु बित्तिकै मोमो।
यो मोमो कलर किन यस्तो भएको जोइस?
बिटरुट लाउनु भएको अरे नानाले।
ए
दामी थियो नाना, कलर डिस्कलर भयो हौ,
हामी आउँदा आउँदा डिस्कलर भएछ,
यो चाहिँ बिटरुटले गर्दा यस्तो भएको।
डिस्कलर भयो नि।
आउँदा आउँदा यस्तो भएछ।
यो मम्मीलाई
अलिक बेसी
यो केटा आज धेरै दिनको बादमा भेटेको छु।
यहाँ इन्डियाको डाक्टर सर्वपल्ली राधाकृष्णन क्या त्यो पनि पुगेको हो त्यहाँ।
आशिष दिन्छस्? आशिष को हो तेरो आशिष?
दाजु
आशा को हो तेरो?
हाम्रो सम्बन्ध त
नाना
के भन्छस् भिडियोमा?
भारतको त राम्रो थिएछ नि त फेरि युएसएसआरसँग त।
राम्रो थियो नि।
पहिला त्यो अमेरिकालाई भन्दा बेसी त हामीले त उनीहरूलाई स्थान दिएछ दिन्थ्यो नि त रसियालाई चाहिँ, रुसलाई।
के भन्दैनस्? ए के आशा र आशिषलाई के भन्छस् भिडियोमा भन्ने पठा भन्न। तेरो आमाले पनि हेर्छ नि त यो फेरि भिडियो हेर्छ। के भन्छस् मम्मीलाई, के भन्छस्?
यो पनि छिटो छ होला काम गर्नु।
स्कुल जाँदैछस्? कुन क्लास पुगिस्?
क्लास 3।
थ्रीमा?
गाडी फर्कायो कि
राम्रोसँगले पढ ल। ऊ त फर्स्ट भएछस् त अन्त। मिठो खिला न केटा, नखिलाउने? यो त यत्रो भुसुना आएको नि त।
यसले बदमास त गरेन होला।
यसले को नि त बदमास गर्दैछस्?
बदमास उता आएको है।
बदमास हो त, यसको दाजुले चाहिँ अलिअलि गर्छ।
आज छोडेर
छैन अहिले त।
त्यो
फुपा कडा रहेछ यहाँ, अन्त बदमास गरिसक्दा चाहिँ फुटबल खेला होला।
कुटा हुन्छ है, कुटा कुर्छ फुपाले कुर्छ कुर्छ।
कुटाखाने काम गऱ्यो भने कुट्छ, गरेन भने कुट्दैन। भएछ। पहिला तल हाम्रो छोरी मम्मीको बेलामा त तपाईँ गोरी हुनुहुन्थेन, अहिले त गोरी हुनुभएछ, धेरै अनुहार पनि ऊ मजासँग हुनुभएछ। त्यति बेला चाहिँ अलिक बिमार भेट्नु आँटेको थियो क्या हो। अहिले त गोरी तर पनि देख्ने भएछ।
घुँडा त दुखेको थिएन नि त्यति बेला त, यो खोकी चाहिँ चल्ने, पुरा खोकी चल्ने, त्यति बेला चाहिँ अलिअलि दबाई खाँदै थिएँ हो। अन्त छोराको मम्मीको बेलामा चाहिँ घुँडा चाहिँ दुखेको थिएन।
छोरी पनि भेट्न आएको, छोरी पनि भेट्न आएको।
घुँडा दुखेको त अलिक
होइन,
मेरो त धेरै भयो नि यहाँमा घुँडा दुखेको। निहुन्छ नि गाई धोएर आएको थिएँ, एक धुनेर दुध थियो।
त्यो भएर आएको छैन रिपोर्ट टक्कै भएको रिपोर्ट डक्टरको अब सबैको स्पेसलिस्ट आयो, डक्टरहरू डिस्कस गर्यो, मेरो लागि गर्न सक्छु भने त्यसबाट ओके, त्यसो तपाईँले यो गर्न सक्छ, म यो गर्दैछु। र उनीहरू एग्री भयो भने डक्टर यो यस्तो छ कि म यसलाई गर्न सक्छु, त्यहीँ डिस्कस गर्छ उनीहरूले।
प्रभुले
मेरोबाट ओके छ
संसारको चाहिँ धेरै पनि कम्ती
स्पेसलिस्ट रिपोर्टहरू राख्यो यो।
त्यही कारण चाहिँ सफल पनि भएको होला।
ऊ चाहिँ फेरि यताउति हिँड्दाखेरि नि अलिक कोही बेला रिमाल चल्छ, धरखरिन्छ अरे अगाडि गरी
यो घर मुनि चाहिँ थियो जस्तो लाग्थ्यो
दोकान होइन त्यो त पहिला त उयो पो थियो, हाम्रो स्टोर रुम थियो कि, स्टोर रुम थियो, अहिले त्यहाँ किचन
छ सम्धिसँग चाहिँ घर।
होइन, पुरानो घर रिपेयर गर्दा खर्च निकै पो जान्छ।
छ नि हामीले तलैबाट लिएको सिलगढीदेखि अलिक उता पनि कता साक्षी एउटा छोरी छ 7मा पढ्ने, अनि
रिपेयर गरेको नि।
उयो माथिको त अझै स्टिल माटोकै छ नि।
साबिर भन्छ त्यो चाहिँ यत्रो केटा छ, त्यसले बाख्रा गाँसो
माटोकै होइन।
होइन, लिपेको चाहिँ माटोले लिपेको।
अन्त
होमस्टे जस्तो छ नि भेना, दामी होमस्टे।
ल है, अब हाम्रो खाना सुरु भइसकेको छ। खाना नखाइ नजानु भन्छ अन्त। जस बहिनीको घरमा मेजमान खुवाइ हुँदैछ।
कुन चाहिँ अचार?
बिहानको अचार, तर यो चाहिँ मसिनो खालको खोर्सानीको।
खानु थाल्यौँ है, हामी चाहिँ सुरु गऱ्यौँ है।
मिठो छ तर।
आउँछ भेना है म त।
लु आमा छोरी चाहिँ यहाँ सुतिरहेको छ। लु खाना खान जाऊ ल।
त्यसरी नै हामी हरेकलाई पनि आफ्नो आफ्नो ठाउँमा र असल उदाहरण हुन सकौँ भन्ने प्रार्थना गर्दछौँ, किनकि तपाईँको वचनले भन्दछ हाम्रो जीवन चाहिँ खुला पात्र जस्तो हो जसमा चाहिँ तपाईँको वचन लेखिएको हुनुपर्छ। त्यही प्रकारले हरेक मानिसले तपाईँले चिन्न परेको छ। हाम्रो लागि सानोतिनो घटी कमीहरू अवश्य छन् हाम्रो बिचमा, हरेक कुरा तपाईँले सहायता गर्नुहोस् छ। पापालाई तपाईँले रेस्टोर गर्नुभएको छ, उहाँको जुन चाहिँ प्रिभियस सिचुएसनदेखि
तपाईँले मजाले
खिच्नु न तपाईँ, फोटोसुट चलिरहेको दुईजना मममा दुईजना आमाहरूको यहाँनिर।
मम्मी यहाँ हेर्नुहोस् त।
लु हामी खिच्छौँ।
नानी त पर भागिरहेको
बिदा हुँदैछ यहाँनिर सम्धि सम्धिनीको। हुन्छ, जय मसी, जानु पर्यो।
माथिसम्म पुऱ्याइरहेको छ। आमालाई चाहिँ रिगाउँदै गाडीमा
ए हो र, एलिनाको पनि फ्याँकेको है?
सुन, मासु खानु हुँदैन भन्छ।
म आमाहरूलाई माथि पुऱ्याइदिनु।
के परे
अब हामी यहाँबाट निस्किनु लागेको सबैजना। के हो अन्त अघि दाउ हानिहालेछ नि अन्त। ए ल
म बादमा एक्सचेन्जमा पठाउँछु नि, एक्सचेन्जमा पठाउँछु नि।
यता चाहिँ फुलहरू देख्नै हुँदैन।
म तर एक्सचेन्जमा पठाउँछु।
यो राम्रो
ए होइन होइन हुन्छ।
गमलै उठाइदिएको।
यो मलाई सोल्टिनीले।
ए हो, सोल्टिनीले दिनुभयो तपाईँलाई।
हजुर,
बहुत बढिया कुरा। हेलो, हामी चाहिँ अब यहाँबाट निक्लिनु आँटेको। यहाँबाट चाहिँ अब माथि रोडसम्म चाहिँ हामी चाहिँ हिँडेर जाने। यहाँनिर हिँड्नु नसक्ने आमाहरू चाहिँ गाडीमा जानुहुन्छ। यताबाट पनि हाम्रो टिम आउँदैछ। अब हामी चाहिँ यहाँबाट हिँडेर निस्किँदैछौँ हो। अब हिलोमा जाने खुट्टा गाडी यस्तो रहेछ। हुन्छ, अब जोइसको घरमा पनि आइयो। जोइस अलिकति लु भनिदिने बेला भयो, के कस्तो लाग्यो? हामी अचानक आइपुग्यौँ है, तपाईँलाई दुःख दिनु बहुत दुःख दियो हामीले।
दुःख त भएन एकदमै खुसी लाग्यो सबैजना आउँदा।
है,
जोना पनि भोलि फर्किँदै रहेछ। सबैजना आइदिनु भयो। Thank you so much for your kind visit. तपाईँहरूलाई देख्दा साह्रै खुसी लाग्यो। अब फेरि पनि यस्तो भेटघाट फेरि अझै मजाले हामी गर्नेछौँ भन्न चाहन्छु। म खुसी छु।
अनि हामीलाई पनि खुसी लाग्यो है। आजभन्दा धेरै टाइम अगाडि आउँदा चाहिँ यहाँ बाटो रोडहरू पनि थिएन, रोडहरू पनि उहाँले ल्याउनु भएछ घरको सिरानीमै। एकदमै यस्तो प्रोग्रेस गरेको देख्दा त के गर्नु, आरिस लाग्छ नि। आरिस गर्नु भएको छैन, बाइबलले आरिस गर्नु हुँदैन भन्छ। लाग्छ नि, के गर्नु र। यता खास यता हाम्रो जेठा भाइ चाहिँ भोलि दिल्ली जानु हुँदैछ फर्किनु, त्यही भएर पनि हामी आएको। अन्त यता हाम्रो रेगन निछाको पनि सानो एउटा सर्जरी थियो, त्यही भएर चाहिँ हामी अझै भेट्नुको लागि आएको, त्यही भएर चाहिँ नि त। अनि अब हामी एकछिनमा रोडमा भेट्नेछौँ। अलिकति यो पनि रोडै हो हुनु त, तर मेन रोडमा।
नाना एकछिन खोल्नु त, नाना एकछिन छोड्नु त, चस्मा चस्मा
चस्मा पो गर्नु।
कान्छा केटालाई पठाउनु नि खुरुरु घर कुदाएर। अँ छैन यी छैन भन्नुहोस् त।
ल यहाँ दिदी बहिनी त अन्त रुनु आँटिसक्यो त छुट्टिँदा। रुनु रुनु चाहिँ नरुनु है।
भिडियो बसाइबस्नु, म मिस गर्छु।
हुन्छ भेना जोइस, मजाले जानु भोलि, गुड लक।
ल निचा ल दुःख दिएर गएँ हामी चाहिँ।
बात मात्रै गरौँ हो। भेना जय मसी, भेट्दै गरौँ भेना।
कि ब्याक कल गर्नु।
बाई जा, बाई।
लु स्टार्ट गर्नु ल जोइस।
हुन्छ, बाई बाई।
Bye bye.
जय मसी, जय मसी।